एका देशमा एलिस नाम गरेकी एउटी सानी र जिज्ञासु नानी आफ्नी दिदीसँग घमाइलो नदीको किनारमा बसिरहेकी थिइन्। दिदी किताब पढ्दै थिइन्, तर एलिसलाई एकदमै अल्छी लागिरहेको थियो। अचानक रातो इष्टकोट लगाएको एउटा रमाइलो सेतो खरायो त्यहाँबाट कुद्दै गयो। उसले आफ्नो गोजीको ठूलो घडी हेर्दै भन्यो, "ओहो ओहो, मलाई ढिलो भइसक्यो।" एलिस खुसीले हाँसिन् र उफ्रिइन्। "बोल्ने खरायो!" उनी कराइन्। उनी सकेसम्म छिटो खरायोको पछि पछि कुदिन्। एलिस सेतो खरायोको पछि लाग्दै एउटा रुख मुनिको ठूलो प्वालसम्म पुगिन्। उनले भित्र हेर्न खोज्दा सुइँ, उनी खरायोको प्वालबाट तल, धेरै तल खसिन्। हुर्रे! उनले आफ्नो वरिपरि चम्किला ताराहरू, उडिरहेका घडीहरू र हावामा घुमिरहेका सुन्दर केकहरू देखिन्। यो सबैभन्दा रमाइलो चिप्लेटी जस्तै थियो। लामो समयसम्म बिस्तारै तल खसेपछि उनी पातहरूको थुप्रोमा सुस्तरी खसिन्। एलिसले मुस्कुराउँदै भनिन्, "कस्तो जादुमय ठाउँ रहेछ यो!" एलिसले एउटा सानो ढोका देखिन्। त्यसको छेउमा "मलाई पिउ" लेखिएको सुन्दर गुलाबी लेबल भएको एउटा सानो बोतल थियो। उनले एक घुड्की पिइन्। वाउ! उनी सानी झन सानी हुँदै गइन् र एकदमै फुच्ची भइन्। अब उनी सजिलै त्यो सानो ढोकाबाट रङ्गीबिरङ्गी फूलहरूले भरिएको सुन्दर बगैँचामा जान सक्ने भइन्। तर अब त्यो ढोका उनको लागि धेरै ठूलो देखियो। एलिसले "मलाई खाऊ" लेखिएको एउटा मिठो केक देखिन्। उनले अलिकति टोपाइन्। सुइँ! उनको टाउकोले छत नछुनेलसम्म उनी अग्ली झन अग्ली हुँदै गइन्। एलिस खिस्स हाँसिन् र भनिन्, "यो त कस्तो अचम्म र रमाइलो छ।" त्यसपछि उनले छिट्टै फेरि सानो हुने उपाय पत्ता लगाइन्। एलिसलाई अलिकति अनौठो लाग्यो, त्यसैले उनी अलिकति रोइन्। ती आँसुहरूले एउटा ठूलो चम्किलो पोखरी नै बनायो। उनी त्यसमा हाम फालिन् र पौडी खेल्न थालिन्। एकैछिनमा साथी जनावरहरू, एउटा सानो मुसा, एउटा हाँस र केही चराहरू पनि उनीसँग मिसिन आइपुगे। उनीहरू सबैले पानी छ्यापाछ्याप गर्दै सँगै हाँसे। "यो त कस्तो रमाइलो खेल!" एलिसले खुसी हुँदै भनिन्। त्यसपछि एलिसले एउटा विशाल रङ्गीबिरङ्गी च्याउको माथि बसेको ज्ञानी निलो झुसिल किरालाई भेटिन्। उसले मायालु नजरले हेर्दै सोध्यो, "तिमी को हौ?" एलिसले उत्तर दिइन्, "म एलिस हुँ।" झुसिल किराले मुस्कुराउँदै उनलाई भन्यो, "ठूलो हुन यो च्याउको एक छेउबाट खाऊ र सानो हुन अर्को छेउबाट खाऊ।" एलिसले उसलाई धन्यवाद दिइन् र आफूलाई धेरै बाठो महसुस गरिन्। त्यसपछि एलिसले एउटा ठूलो रुखको मुनि सबैभन्दा रमाइलो चिया पार्टी भइरहेको देखिन्। त्यहाँ रमाइलो अग्लो टोपी लगाएको म्याड ह्याटर, उत्साहले उफ्रिरहेको मार्च हेयर र निन्द्रालु सानो मुसा थिए। उनीहरूले एलिसलाई पनि सामेल हुन बोलाए। उनीहरूले चिया पन्याए, केक खाए, रमाइला चुटकुलाहरू सुनाए र खुसीका गीतहरू गाए। सबैजना धेरै हाँसे। एलिस खुसीले कराइन्, "यो त अहिलेसम्मकै राम्रो चिया पार्टी हो।" एलिस एउटा सुन्दर बगैँचामा गइन् जहाँ क्वीन अफ हार्ट्स यानि रानी क्रोके खेलिरहेकी थिइन्। रानीले पिहौरा रङको राजहंसलाई लौटीको रूपमा र डल्ले परेको दुम्सीलाई बलको रूपमा प्रयोग गरिरहेकी थिइन्। त्यो एकदमै रमाइलो देखिन्थ्यो। रानीले मुस्कुराउँदै भनिन्, "आऊ र हामीसँग खेल।" एलिस पनि त्यसमा सामेल भइन् र बगैँचामा कुद्दै र हाँस्दै सबैभन्दा रमाइलो र अद्भुत समय बिताइन्। अचानक सबै कुराहरू हराउँदै जान थाले। एलिसले आफ्ना आँखा खोलिन्। उनी फेरि त्यही घमाइलो नदीको किनारमा आफ्नी दिदीको काखमा टाउको राखेर बसिरहेकी थिइन्। उनले मुस्कुराउँदै भनिन्, "त्यो कस्तो अद्भुत र जादुमय सपना थियो।" तर उनको हृदयको गहिराईमा त्यो वन्डरल्यान्डको जादु सधैँ सधैँको लागि रहिरहनेछ। समाप्त।